हेलो साथीहरू, सेवा, welcome to my channel. So आज मैले फेरि यो रिसर्च एन्ड मेथोडोलोजीको चाहिँ Pokhara University Faculty of Science and टेक्नोलोजीको चाहिँ जुन इलेक्ट्रिकलको चाहिँ 3382 क्रेडिटको चाहिँ research and methodology, this is first syllabus हो। यो चाहिँ फर्स्ट सिलेबस जुन यो चाहिँ नयाँ जुन पोखरा युनिभर्सिटीले चाहिँ चेन्ज गरे अनुसार चाहिँ यो चाहिँ नयाँ सिलेबस हो। त्यसमा चाहिँ हामीले डिस्कस गर्ने चाहिँ भनेको चाहिँ अब जुन यो चाहिँ सेभेन सेमिस्टरको हो, यस चाहिँ कोर्स थ्योरी जस्तै यो जुन कोर्सको नेचर भनेको चाहिँ थ्योरी हो, यो सबै न्युमेरिकल चाहिँ हुन्न यसमा। त्यही भएर थ्योरी पार्ट 30 आवरको रहेछ, 45 मार्क्स ल्याउनु पऱ्यो पास हुनको लागि र फुल मार्क्स 100 छ होइन। यसमा चाहिँ अब प्रोग्राम भनेको इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ भइहाल्यो। यसमा चाहिँ अब जुन हाम्रो कोर्स डिस्क्रिप्सन छ, कोर्स डिस्क्रिप्सनमा भनेको चाहिँ सुरुमा भनेपछि the course is a basic one and it should be treated at introductory level of the research and methodology and the method of the doing practical knowledge. It introduces the students to fundamental of the research methodology and help student to build strong foundation in the research and methodology, enabling them to conduct the independent research and contribute to their field of the study by the considering research ethics भनेछ। यसमा कोर्स डिस्क्रिप्सनमा भने चाहिँ यो रिसर्च एन्ड मेथोडोलोजीले चाहिँ जस्तै कि एउटा बेसिक लेभलदेखि एउटा यो बेसिक कोर्स हो। यसमा चाहिँ हामीले पछि गएर रिसर्चहरू गर्नु पऱ्यो कुनै टपिकमा चाहिँ। अब हामीले त्यसमा चाहिँ पढिसके पछाडि रिसर्च गरेर चाहिँ होइन, कसरी चाहिँ नयाँ कुराहरू पत्तो लगाउन सकिन्छ, त्यो जुन पढिराखेको कुरालाई अथवा हुँदै गरेको एक्जिस्टिङ नलेजहरू अथवा सर्च फर नलेज होइन, त्यो नलेजहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ फेरि पनि खोज्ने, रि एन्ड रि एगेन रिसर्च गरेर चाहिँ त्यो रिसर्च गर्ने चाहिँ एउटा स्टुडेन्ट्सहरूको लागि चाहिँ मेथड अथवा रिसर्च गर्ने आइडियाहरू चाहिँ यसबाट चाहिँ सेयर गर्छ है त। त्यो भएको कारणले गर्दाखेरि अनि अर्को छ हाम्रो जेनरल अब्जेक्टिभ। जेनरल अब्जेक्टिभमा चाहिँ के छ त भन्दाखेरि जस्तै जेनरल अब्जेक्टिभमा हामीले चाहिँ यो जुन के के छ त, यसको उद्देश्यहरू चाहिँ, सामान्य उद्देश्यहरू चाहिँ के के हो त यो रिसर्च एन्ड मेथोडोलोजीको चाहिँ यो कुराहरू छन्। अन्त course is design with the following general objective भन्ने छ। यो कोर्स बनाउँदाखेरि चाहिँ यो तल यति छ नि, यो पार्टको आधारमा चाहिँ उद्देश्यहरू लिएर चाहिँ यो कोर्स चाहिँ बनाएको रहेछ। त्यसमा हेरौँ, to provide the concept and the basic concept and the principle of the research, including the scientific method and the ethical consideration भनेको छ। जस्तै यहाँ चाहिँ एउटा कन्सेप्टहरू प्रोभाइड गरेको रहेछ है। अनि त्यसबाट यसको जस्तै यो रिसर्चको एउटा प्रिन्सिपलहरू भइदिए, अनि पछाडि जुन मेथडहरू होइन, कसरी चाहिँ कन्सिडर गरिन्छ होइन, साइन्टिफिक मेथडहरू, तरिकाहरू चाहिँ कुन तरिकाले रिसर्च गर्ने, रिसर्चको प्रिन्सिपल के हो भन्ने कुरा चाहिँ प्रोभाइड गरेको छ। अनि to familiarize the students with the different research design भने पछाडि जस्तै विद्यार्थीहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ रिसर्चहरू डिजाइन गर्ने ज्ञानहरू होइन, स्किलहरू चाहिँ के गर्ने, यसलाई कलेक्ट गरेर चाहिँ त्यसलाई कसरी गर्ने भनेर चाहिँ एनालाइज गर्ने, इन्टरप्रेट गर्ने होइन, भेरियस टाइपको डाटा, टुल्स, टेक्निकहरू युज गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बनाउन सकिन्छ है त। So to make the students familiar with the proposal, report writing along the publication process भनेको छ नि। अनि अर्को कुरा भनेको चाहिँ सुरुमा यसमा चाहिँ प्रपोजलहरू होइन, जुन रिपोर्टहरू तयार गर्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ यसलाई पब्लिक गर्ने तरिकाहरू चाहिँ विद्यार्थीहरूलाई सिकाउँछ भनेको छ। यसमा भनेको चाहिँ जेनरल अब्जेक्टिभमा तिनवटा कुरा भइदियो। सुरुमा बेसी कुरा भनेको रिसर्चको बारेमा बताउने भइदियो।
कस्तो आइडिया हुन्छ, यसको प्रिन्सिपल के हो भन्ने कुरा बताउँछ, सिद्धान्तको कुरा गर्यो हैन। अनि सेकेन्डमा भनेको जस्तै त्योलाई जुन त्यो अब बेसिक कुराहरू सिकिसके पछाडि मेथड त युज गर्ने हो, तर कस्तो टाइपको मेथड युज गरेर चाहिँ कस्तो खाले स्किल चाहिँ सिक्ने त, सिप चाहिँ कस्तो सिक्ने हैन, कस्तो खाले डाटाहरू चाहिँ लाई चाहिँ कसरी चाहिँ त्यो कुन टुल युज गरेर चाहिँ हैन त्योलाई चाहिँ डिजाइन गर्ने भन्ने कुरा। मेन कुरा सुरुमा भनेको चाहिँ त्यसको बेसिक कुरा आइदिए, अनि सेकेन्डमा डिजाइन, अनि अर्को कुरा भनेको चाहिँ डिजाइन गरिसके पछाडि त्यो कुरालाई चाहिँ के गर्ने त, कसरी पब्लिकेसन गर्ने, त्यो प्रोसेसहरूको बारेमा चाहिँ सिकाउने रहेछ। अनि कन्टेन्ट इन डिटेल छ। स्पेसिफिक अब्जेक्टिभमा चाहिँ अर्को कुरा भनेको के हुन्छ त भन्दाखेरि एकतिर हाम्रो कोर्स डिटेल कन्टेन्ट चाहिँ डिटेलमा भन्नुपर्दा चाहिँ कस्तो हो त भन्दा एउटा स्पेसिफिक अब्जेक्टिभ हुन्छ, अर्को भने पछाडि कोर्स कन्टेन्ट हुन्छ। त्यसमा चाहिँ अब स्पेसिफिक अब्जेक्टिभमा gain and clear understanding of research process भन्ने चाहिँ एकदमै क्लियर रूपमा चाहिँ रिसर्चको बारेमा चाहिँ के हुनु पर्यो त, बुझ्नु पर्यो। त्यो चाहिँ क्लियर तरिकाले रिसर्च के हो भनेर चाहिँ त्यसको बारेमा बुझ्नु पर्यो। अनि रिसर्चका प्रोसेस थाहा हुनु पर्यो स्पेसिफिक इन्ट्रोडक्सनमा चाहिँ हैन। अनि including the sequential steps and involves the conducting research from the start to finish भने चाहिँ लाइक that कस्तो हो भने चाहिँ जस्तै त्यो एउटा रिसर्चहरूमा रिसर्च गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा सिक्वेन्सियल स्टेपमा चाहिँ इन्क्लुड गरिएको हुन्छ। त्यसमा चाहिँ अब जुन सुरुदेखिको र लास्टसम्मको चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ त्यो सिक्वेन्सियल स्टेपमा चाहिँ इन्भल्भ गरे त अथवा त्यसलाई चाहिँ कसरी समावेश गरेको छ त सुरुदेखि अन्त्यसम्म चाहिँ भनेर चाहिँ त्यसको बारेमा स्पेसिफिक अब्जेक्टिभ भइदियो भने इन्ट्रोडक्सन पार्टमा भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि डेफिनेसन, अब्जेक्टिभ। सुरुमा भनेको छ डेफिनेसन, रिसर्चको डेफिनेसन पढ्नु पर्यो, अब्जेक्टिभ पढ्नु पर्यो, क्यारेक्टरिस्टिक्स विशेषता पढ्नु पर्यो, उद्देश्य जस्तै अब यसको सुरुमा परिभाषा, अनि त्यसपछि अब्जेक्टिभ उद्देश्य, अनि त्यसपछि क्यारेक्टरिस्टिक्स विशेषता फिचर हैन, अनि पर्पोज हैन, and the significance of research भनेपछि त्यसको महत्त्व हैन, कुन ठाउँमा चाहिँ युज हुन्छ त्यो कुराहरू हैन पढ्नुपर्ने रहेछ 1.1 मा। अनि अर्को भने जस्तै यो importance of the research emphasizing the role innovation, जस्तै नवीनतम हैन नवप्रवर्तनमा चाहिँ जुन रिसर्चले चाहिँ कस्तो इम्पोर्टेन्स छ त्यसको महत्त्व, अनि पछाडि त्यसलाई कसरी प्रब्लम सल्भ गर्छ त्यसले हैन, अनि पछाडि एडभान्स टेक्नोलोजीहरूको लागि चाहिँ कसरी चाहिँ त्यसको महत्त्व छ त्यो कुराको बारेमा पढ्नु पर्यो। अनि टाइप अफ रिसर्च, रिसर्चको चाहिँ टाइपको बारेमा पनि पढ्नुपर्ने रहेछ। यसमा चाहिँ बेस अन एप्लिकेसनको आधारमा पढ्नुपर्ने रहेछ हैन। अनि त्यसपछि अब्जेक्टिभ इन्क्वायरी मोडको आधारमा type of research base on application objective inquiry mode भन्ने चाहिँ यो छ। अनि त्यसपछि अर्को 1.4 मा चाहिँ हेरौँ है त। 1.4 मा चाहिँ overview of the research process and its steps of research भन्ने छ नि। जस्तै रिसर्चका प्रोसेसहरू के के हुन् र अनि अर्को कुरा भनेको चाहिँ रिसर्चको स्टेप बाई स्टेप क्या, रिसर्च स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ क्या। सुरुमा के हुन्छ र अन्त्यसम्म के हुन्छ, फर्स्ट टु लास्ट चाहिँ के हुनु पर्यो बुझ्नुपर्ने हुन्छ, त्यसको स्टेप्सको कुराहरू गर्नुपर्ने छ। अनि हाइलाइटिङ इट्स की स्टेज क्या, की स्टेजहरूको बारेमा चाहिँ जुन हाइलाइट कसरी गर्ने त्यो कुराहरू भइदियो। अनि such a problem identification, literature review, data collection, analysis and reporting. यति कुराले यति ठुलो बोकेको छ नि, यति धेरै कुराहरू बताउन सक्छ नि। यो पार्ट भनेको एकदमै यो पछाडि आउँदैछ नि जुन अरू युनिटहरूको लागि पनि यो धेरै इम्पोर्टेन्ट छन् क्या। Because किनभने चाहिँ यो जुन हाम्रो यति टपिकभित्र नै भनेको छ के प्रब्लम आइडेन्टिफिकेसन, प्रब्लम भनेको जस्तो नि हुनसक्छ क्या, जुन सुरुमा प्रब्लमलाई चाहिँ आइडेन्टिफाई गर्ने के। जस्तै मैले मानिलिउँ यो क्यालकुलेटरको बारेमा रिसर्च गर्नु पऱ्यो होइन, यसलाई क्यालकुलेटरको बारेमा रिसर्च गर्नुभन्दा पहिला अगाडि चाहिँ यो क्यालकुलेटरमा आएको प्रब्लमको बारेमा पनि त थाहा हुनु पऱ्यो नि त, अनि न अगाडि बढ्ने हो। प्रब्लमै थाहा छैन, यो चलिरहेको छैन भने जुन मैले जुन के भएर चलेन, कसरी चलेन भनेर चाहिँ एउटा प्रब्लम एराइज भइदियो, तब न त्यसको प्रब्लम आइडेन्टिफिकेसन भइदियो नि, होइन? अनि अर्को भनेको लिटरेचर रिभ्यू भनेको चाहिँ जस्तै यसको बारेमा चाहिँ जुन ओभरअल रूपमा चाहिँ अब हेरेर, होइन, कसरी चाहिँ यसलाई चाहिँ गर्नु सकिन्छ त भन्ने कुरा चाहिँ यो जुन लिटरेचर रिभ्यूभित्र चाहिँ पर्छ कि यो कसरी बिग्रियो त। अनि पछाडि यसको ओभरअल पार्टमा चाहिँ हेर्नु, यसलाई चाहिँ रिभ्यू गर्नु क्या, जुन सबै पाठ पूर्जाहरू हेर्नु, यसको बारेमा बुझ्नु भनेको चाहिँ रिभ्यू भइदियो। अनि त्यहाँदेखि डाटा कलेक्सन। अब यो क्यालकुलेटर बनाउनुको लागि चाहिँ के के चाहिन्छ त? अब डाटाहरू पनि थाहा हुनु पऱ्यो होला, यो गर्दा यस्तो हुन्छ, सबै टुल्स एन्ड टेक्निकहरूको कुराहरू चाहियो। अनि एनालाइसिस हुनु पऱ्यो। यो लास्टमा गएर चाहिँ यसलाई एनालाइसिस गर्नु पऱ्यो, यसले कति काम गर्छ, कसरी गर्छ भन्ने कुरा सबै एनालाइसिस गर्नु पऱ्यो। अनि त्यसबाट रिपोर्टिङ गर्नु पऱ्यो। लास्टमा अब चाहिँ मैले के के गरेँ त त्यो रिसर्च पेपरमा, त्यो कुरालाई चाहिँ रिपोर्टमा उतार्नु पऱ्यो क्या। जुन यो तरिकाले मैले डिजाइन गरेँ, यो तरिकाले चाहिँ मैले यसको प्रब्लम आइडेन्टिफाई गरेँ, यो तरिकाले मैले यसको फ्रेमवर्क चाहिँ बनाएँ भनेर त्यो कुरा थाहा पाउनु नै हाम्रो चाहिँ लास्टमा त्यसलाई नै रिपोर्टिङ गरिन्छ भने त्यो भनेको चाहिँ हाम्रो रिपोर्टिङ हो क्या। यो हाम्रो युनिट वानबाट चाहिँ, यो युनिट वानमा चाहिँ हाम्रो इन्ट्रोडक्सन पार्टमा चाहिँ हाम्रो चाहिँ यति यो जुन कति मार्क्सको भन्दाखेरि अलमोस्ट 11 मार्क्सको चाहिँ आउने रहेछ है। क्वेसन चाहिँ 5 आवरको छ। यो भने चाहिँ full marks by pass mark into hour गरियो भने चाहिँ हाम्रो मार्क्स आउँछ। त्यो भएको कारणले 11 मार्क्स जतिको चाहिँ आउने रहेछ यो सुरुमा चाहिँ, सुरु पार्टमा चाहिँ। अनि अर्को हेरौँ हामीले जुन यो चाहिँ अब युनिट टूको चाहिँ अब स्पेसिफिक अब्जेक्टिभ हेरौँ। अनि त्यसबाट यसमा पनि 5 मार्क्समै 11 मार्क्सकै आउने रहेछ, 5 आवरकै छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन यसमा अब के रहेछ त हेरौँ है त। Describe the techniques and source conducting literature review, understanding the concept of the research gap and develop the ability to analyze existing research to support area and area that are the under explore भने जुन यसमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू, होइन, अनि त्यसपछि त्यो सोर्सहरू, रिसोर्सहरूको बारेमा चाहिँ, टेक्निकहरूको बारेमा चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ, गरेको छ अरे जुन। अनि पछाडि जस्तै त्यो रिसर्च ग्यापको बारेमा थाहा हुनुपर्ने रहेछ, होइन? अनि पछाडि develop the ability to analyze, जस्तै त्यो जुन अहिले भइरहेको, जस्तै गरिरहेको छ, रिसर्च गरिरहेको छ, एक्जिस्टिङ नलेजहरूको चाहिँ जुन कसरी चाहिँ त्यसलाई चाहिँ कुन तरिकाले चाहिँ जुन भेरिफाई गर्ने अथवा कुन तरिकाले चाहिँ रिसर्च गर्ने, कुन तरिकाले बुझ्ने अथवा डेभलप गर्ने कुराहरू चाहिँ लिटरेचर रिभ्यू भित्रको जुन स्पेसिफिक अब्जेक्टिभमा छ। अनि अर्को भनेको युनिट टूमा भनेको चाहिँ literature review and the problem statement भनेको चाहिँ जुन यो के हुन्छ त भन्दाखेरि purpose of the literature review छ, होइन? यसमा भनेको चाहिँ लिटरेचर रिभ्यूको मेन पर्पोज चाहिँ के हो त, काम के हो त, के चाहिँ चाहिन्छ त लिटरेचर रिभ्यूको लागि, त्यो कुरा हामीले सुरुमा पढ्छौँ। अनि यो भनेको चाहिँ जस्तै अब 2.1मा भइदियो भने अब conducting a literature review techniques and the source, जुन लिटरेचर रिभ्यूलाई चाहिँ कसरी चाहिँ कन्डक्ट गर्न सकिन्छ, होइन, त्यो कुराहरू चाहिँ यहाँनिर चाहिँ बुझाइएको छ, यहाँनिर यो टपिकमा राखिएको छ। र टेक्निक्सहरू, होइन, डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक्सहरूको बारेमा पढ्नुपर्छ। Identifying the research gap, research ग्यापको चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। रिसर्च ग्याप भनेको चाहिँ कस्तो हो भने जस्तै यो भनेको चाहिँ अब आइडेन्टिफाइङ the research ग्यापको बारेमा, जुन रिसर्च ग्यापलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने भनेपछि एउटा रिसर्च र अर्को रिसर्च बिचमा चाहिँ के कुरा छन् त, त्यसको जुन ग्याप के छ त, के कुराले चाहिँ फरक पारिरहेको, त्यो कुराहरूको बारेमा पढ्नु पर्ला, होइन? जुन यो भनेको चाहिँ जुन अहिले चाहिँ हामीले सिलेबस डिस्कसन गर्दैछौँ, पछि चाहिँ हामीले यो टपिकहरूको बारेमा पनि मजाले कुरा गर्छौँ है त। अर्को भनेको फर्मुलेटिङ the problem statement भनेको छ। जस्तै त्यहाँनिर formulating the problem statement, research question and hypothesis in the scientific setting छ। जस्तै अब त्यो जुन प्रब्लमहरूलाई चाहिँ कसरी चाहिँ के गर्ने, फर्मुलेटिङ गर्ने होइन, कसरी रिसर्च गर्ने, त्यो क्वेसनहरूलाई चाहिँ कसरी चाहिँ के के क्वेसन गर्ने, कसरी कस्तो कस्तो खाले क्वेसन आउँछ। अनि त्यहाँदेखि त्यो जुन हाइपोथेसिस क्या, जस्तै जुन हाइपोथेसिस भन्नाले चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ जुन पछि गएर प्रेडिक्सन गरेर चाहिँ जुन यो कुरा चाहिँ जस्तै यो भित्र अब होइन के के सामानहरू छ होइन, सबै सामानहरू छ नि त यो क्यालकुलेटर रनिङ हुनुको लागि। अब ब्याट्री होला, सबै कुराहरू होला, तर हामीले यहाँबाट नदेखे पनि यो भित्र छ भन्ने कुरालाई चाहिँ एउटा रूपमा चाहिँ यो यहाँ छ है, यस्तो छ है भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ हाइपोथेसिस भनिन्छ। सो जुन त्यो चाहिँ अब साइन्टिफिक सेटिङहरूमा होइन हाइपोथेसिसहरू कुराहरू आइदियो होइन। अब जस्तै हामीले प्रोभाबिलिटीमा पढेको थियौँ नि नल हाइपोथेसिस र जुन अल्टरनेटिभ हाइपोथेसिस, त्यो कुराहरू पनि आउँछ है। अनि अर्को 2.5मा research objective align with the problem statement, research question and the hypothesis, ensuring clarity and the feasibility छ। सो यसमा भनेको चाहिँ जस्तै अब रिसर्चको मेन अब्जेक्टिभहरू चाहिँ के हो त, त्यसमा त्यो सँगसँगै प्रब्लम स्टेटमेन्टहरूको कुरा आयो है। अनि त्यसरी रिसर्च क्वेसन होइन, अनि हाइपोथेसिसलाई चाहिँ जुन क्लियरिटी र चाहिँ फिजिबिलिटी चाहिँ कसरी गर्नु सकिन्छ त भन्ने कुरा चाहिँ, फिजिबल रिलायबल कसरी गर्नु सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ त्यसको बारेमा लिटरेचर रिभ्यू प्रब्लम स्टेटमेन्टमा नै पढ्नुपर्ने रहेछ है त। अनि अर्को युनिट थ्रीमा छ। युनिट थ्रीमा 7 आवरको छ। 7 आवरमा कतिको आउँदो रहेछ है त गर्दाखेरि अलमोस्ट 15 मार्क्स जतिको आउने रहेछ। यहाँ चाहिँ अलमोस्ट 15 मार्क्स चाहिँ जुन research framework and the design भनेको छ। रिसर्च फ्रेमवर्कको मैले सिम्पल एउटा बुझाउँछु। रिसर्च फ्रेमवर्क भनेको चाहिँ के हो भने नि, जस्तै एउटा उदाहरण दिन्छु है म। जस्तै मान्छे उभिनको लागि एउटा जुन मेन कुरा भनेको हाम्रो यो ब्याकबोन हुन्छ नि, यो ब्याकबोनले गर्दाखेरि चाहिँ हामी चाहिँ यस्तरी सिधा हुनु सकेको छौँ क्या। लाइक that for example एउटा घर छ, एउटा घर चाहिँ जुन अब राम्रो तरिकाले चाहिँ ठडिनुको लागि, राम्रो तरिकाले चाहिँ हुनको लागि चाहिँ मेन कुरा भनेको चाहिँ के चाहियो त, पिलर चाहियो नि। त्यो घरको पिलर भनेको चाहिँ जुन रिसर्चको चाहिँ फ्रेमवर्क जस्तै हो क्या। त्यो तरिकाले चाहिँ हामीले बुझ्न सकिन्छ क्या। रिसर्च फ्रेमवर्क भनेको चाहिँ जुन त्यो कुरालाई चाहिँ कसरी चाहिँ जुन जस्तै अब घरको कुरा गरियो होइन, त्यो घरलाई चाहिँ कसरी धानेको छ त, कसरी चाहिँ त्यो अडिएको छ त, जुन कसरी कभर भएको छ त भन्ने कुरा त्यो फ्रेमवर्क चाहिँ जुन रिसर्चको फ्रेमवर्क भनेको चाहिँ त्यो हो, त्यससँग रिलेट गर्न सकिन्छ है त। जुन यसमा चाहिँ अब provide the clear concept of the different variable and measurement scale भनेको छ है। अनि जुन त्यसको जुन डिफ्रेन्ट भेरिएबल अनि त्यहाँदेखि मेजरमेन्ट स्केलहरूलाई चाहिँ कस्तो तरिकाले चाहिँ कन्सेप्ट अनुसार चाहिँ प्रोभाइड गरेको छ भन्ने छ, क्लियर तरिकाले चाहिँ प्रोभाइड गरेको छ अरे। जुन अब develop the ability to select the implement appropriate the research design based on a research objective, जुन त्यो रिसर्च अब्जेक्टिभको आधारमा चाहिँ जुन हाम्रो रिसर्चहरूलाई चाहिँ डिजाइन गरिएको छ, कसरी इम्प्लिमेन्ट गरेको छ, त्यसको एबिलिटी के हो भनेर चाहिँ त्यसलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने कुराहरू छ स्पेसिफिक अब्जेक्टिभमा। एन्ड जस्तै framework and research framework and डिजाइनको कुरा हेरौँ है त। मिनिङ है, सुरुमा मिनिङ, रिसर्च फ्रेमवर्कको मिनिङ के हो, अनि प्रपोज के हो होइन, पर्पोज के हो, प्रिन्सिपल के हो, विशेषता के हो होइन, सिद्धान्त के हो, अनि त्यसको importance of the research design, यसको चाहिँ जुन रिसर्च डिजाइनमा चाहिँ इम्पोर्टेन्ट के छ त त्यो कुरा, अनि introduction to the theoretical and conceptual framework भने जस्तै हाम्रो जुन फ्रेमवर्कको चाहिँ एउटा थ्योरिटिकल हुँदो रहेछ होइन, जुन हाम्रो चाहिँ यो पेपरिङ रूपमा चाहिँ हुन्छ होइन, पढेर चाहिँ जुन व्यवहारमा उतार्ने भनेको चाहिँ अलिकति कन्सेप्चुअल प्र्याक्टिकल भइदियो होइन, जुन थ्योरिटिकल रूपमा चाहिँ कसरी चाहिँ बुझ्न सकिन्छ भन्ने छ, त्यसको परिचय छ। अनि त्यसरी variable and their relationship with the measurement, जुन त्यो मेजरमेन्टहरूसँग चाहिँ अरू भेरिएबलहरूसँग चाहिँ जुन कस्तो रिलेसन छ त भन्ने कुरा चाहिँ पढ्नुपर्ने रहेछ। अनि feature, element and the types of the research design भने जस्तै मेन कुरा भनेको चाहिँ त्यो रिसर्च डिजाइनको टाइपहरू के हो, इलिमेन्ट के हो, अनि मेन विशेषता के हो त, रिसर्च डिजाइनको प्रकार, विशेषता र इलिमेन्ट चाहिँ जुन कम्पोनेन्टहरू चाहिँ के के हो त्यो कुरा चाहिँ पढ्नुपर्ने छ। अनि 3.4मा source of the error in research design भनेपछि अब कुनै पनि काम गर्दाखेरि अथवा डिजाइन गर्दाखेरि त्यहाँनिर इरर फेलियर त भइहाल्छ, गल्ती त भइहाल्छ। त्यसको चाहिँ जुन त्यो इररको लागि चाहिँ करेक्सन गर्ने सोर्सहरू के के हो होइन, त्यसको बारेमा चाहिँ जुन हामीले रिसर्च फ्रेमवर्क एन्ड डिजाइनमा चाहिँ पढ्ने रहेछौँ है त। अनि let's see अर्को फेरि हेरौँ, यो पनि अलमोस्ट 15 मार्क्सकै रहेछ है, 15 मार्क्सकै। यसमा भनेको चाहिँ जस्तै enable to perform collection of the data using the proper techniques भनेपछि जुन एकदमै डाटा कलेक्सन गर्दाखेरि पनि डाटा कलेक्सन गर्ने र त्यो डाटालाई एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ जुन हाम्रो स्पेसिफिक अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि जस्तै त्यो डाटाको कलेक्सन गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ इनेबल रूपमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ डाटाहरू पर्फर्म कसरी गरेको छ, कलेक्सन कसरी भएको छ, त्यसलाई चाहिँ प्रोपर टेक्निकहरू युज गरेर चाहिँ के गर्नु पर्यो, डाटा कलेक्ट गर्नु पर्यो। अनि एकुरेटली हुनु पर्यो। अनि interpret the data and the logically and conclusion relate the finding to the research objective हुनु पर्यो। जस्तै त्यो जुन हामीले रिसर्चको अब्जेक्टिभ अनुसार चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो त, खोज्नु पर्यो, पत्ता लगाउनु सक्नु पर्यो होइन। अनि त्यसमा एकदमै लजिकल्ली रूपमा पनि त्यो के गर्नु पर्यो त, कन्क्लुजन चाहिँ निकाल्नु पर्यो कि त्यसलाई लजिकल्ली रूपमा चाहिँ दिनु पर्यो, अनि मात्र त्यो चाहिँ भ्यालिड हुन्छ भनेको छ। त्यसमा data collection unit 4 data collection and एनालाइसिसमा छ। 4.1मा मिनिङ होइन, डाटा कलेक्सनको मिनिङ के हो, एनालाइसिस कसरी गरिन्छ भन्ने कुरा। अनि नेचर कस्तो खाले डाटा हो त, अब डिस्क्रिट होइन, हरेक हुन्छ नि त डाटाको टाइपहरू होइन, त्यो डाटाको टाइपहरू अनि डाटा टाइपहरू नै भइदियो, नेचर प्रकार भइदियो होइन, कस्तो टाइपको डाटा हो। अनि त्यहाँदेखि जुन secondary and the primary data collection, अब सेकेन्डरी र प्राइमरी डाटा कलेक्सनको बारेमा म थोरै भन्छु है त है। यो चाहिँ जुन प्रोभाबिलिटीमा पढेको अनुसार भन्छु है त म। जस्तै प्राइमरी डाटा कलेक्सन भन्नु बित्तिकै हामीले चाहिँ कुनै पनि कुरामा चाहिँ आफै गएर होइन, जस्तै जुन आफू नै स्वयं प्रेजेन्ट भएर नै गरिने, अनि पछाडि त्यसलाई भेटेर नै त्यो कुरालाई चाहिँ प्रत्यक्ष रूपमा आफूले नै टिपेर हुन्छ कि होइन, त्यसलाई चाहिँ अब देखेर हेरेर हुन्छ कि कसरी हुन्छ, त्यो तरिकाले चाहिँ हामीले डाटा कलेक्ट गरेर त्यसको जुन त्यो डाटालाई कलेक्ट गरेर आफूले लिन्छौँ भने त्यो प्राइमरी डाटा कलेक्सन भइदियो होइन। अनि सेकेन्डरी डाटा कलेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै सेकेन्डरी डाटा कलेक्सन भन्नुको मतलब अहिलेको जमानामा जुन डिजिटलाइज छ नि, जुन मैले अब मानिलिउँ गोसाइकुण्डको बारेमा चाहिँ एउटा डाटा ल्याउनु पर्यो भने मैले जुन नेटमा सर्च गरेर हेरेर होइन, जुन डिजिटल प्लेटफर्म युट्युब गुगलबाट चाहिँ जुन मैले चाहिँ त्यो तरिकाले खोजेँ भने चाहिँ होइन, त्यो भन्नेको चाहिँ के हो त भन्दाखेरि मेरो एउटा सेकेन्डरी डाटा कलेक्सन भइदियो। म स्वयं प्रेजेन्ट हुनु परेन कि त्यो अरू, अथवा मैले अब त्यहाँनिर मेरो कोही साथी छ भने मैले फोन गरेर चाहिँ त्यो साथीलाई चाहिँ त्यसको बारेमा चाहिँ जुन एक्जिस्टिङ नलेज चाहिँ सोध्नु सक्छु के, त्यसलाई नै भन्छ के हाम्रो चाहिँ सेकेन्डरी डाटा कलेक्सन के, अरूको थ्रुबाट पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो सेकेन्डरी डाटा कलेक्सन सोर्सहरू भइदियो होइन। अनि यसको अब क्यारेक्टरिस्टिक्स विशेषताहरू पनि थाहा हुनु पऱ्यो, एडभान्टेज र डिसएडभान्टेज के छ त्यो कुरा पनि थाहा हुनु पऱ्यो है त। अनि प्राइमरी डाटा कलेक्सन मेथड अब जस्तै सर्वे होइन, क्वेसनरी होइन, इन्टरभ्यू, अब्जर्भेसन एन्ड एक्सपेरिमेन्ट, यो एकदमै राम्रो कुरा भनेको छ यहाँ। जस्तै अब प्राइमरी डाटा कलेक्सन मेथड भनेको चाहिँ अब आफूले नै सर्वे फिल्डमै उत्रेर चाहिँ सर्वे गरेर नै त्यसलाई चाहिँ जुन कलेक्ट गरिन्छ है।
अनि अर्को इन्टरभ्यू गरेर, जुन आफूले नै देखेर भोगेर अब्जर्भेसन होइन, अनि अर्को एक्सपेरिमेन्ट गरेर पनि होइन, त्यो कुरालाई चाहिँ जुन आफूले नै जुन प्र्याक्टिकल गरेर। सेकेन्डरी डाटा कलेक्सन भनेको एकाडेमिक जर्नल, बुक्स, बुक नै भइदियो। जस्तै अब बुक लेख्ने भनेको चाहिँ अब कसैले मानिलियो यो रिसर्च मेथोडोलोजीको एउटा बुक लेखिदिनु भयो उहाँ भनेको, यो भनेको चाहिँ सेकेन्डरी सोर्स भइदियो कि यो चाहिँ आफैले एकजनाले मात्रै पढ्नु पाएन कि यो चाहिँ धेरै पिपुल, डिफ्रेन्ट पिपुलले होइन, लार्ज पिपुलले चाहिँ त्यही युज गरेर चाहिँ पढ्न, लेख्न, बुझ्न, नलेज लिन चाहिँ पायो क्या। यो चाहिँ सेकेन्डरी तरिकाले चाहिँ अथवा नलेज नै लिने हो। हाम्रो थिम भनेको, अब्जेक्टिभ भनेको चाहिँ लास्टमा गएर त्यो नलेज नै गेन गर्ने हो, तर सेकेन्डरी रूपमा चाहिँ त्यसलाई लिने हो भन्ने कुरा छ है त। अनि अर्को भनेको चाहिँ अब जस्तै इन्डस्ट्री, गभर्मेन्ट रिपोर्ट होइन, हरेकबाट अब जर्नल भयो होइन, डाटाबेस अनलाइन, त्यो मैले अघि नै भनिसकेँ, पब्लिकेसन होइन, इभ्यालुएटिङ सेकेन्डरी डाटा, यो कुराहरू छँदैछ है त 4.3मा। अब 4 पोइन्टमा concept of the sampling techniques and the type, अब स्याम्पलिङ टेक्निक्सहरूको टाइपहरूको बारेमा नि त्यहाँनिर पढ्नुपर्छ। अनि 4.5मा introduction to the data organization, processing and the analysis भनेपछि डाटालाई चाहिँ जुन त्यो अर्गनाइजेसनको बारेमा चाहिँ अब त्यो जुन त्यो सङ्गठनहरूको बारेमा पनि होइन, जुन डाटा कलेक्सन, डाटा कसरी चाहिँ लिइन्छ त्यो कुरा गर्नु पऱ्यो। अनि प्रोसेसिङको कुराहरू भइदियो। अनि त्यसलाई लास्टमा एनालाइसिस चाहिँ कसरी गर्ने त, त्यसको लेखाजोखा कसरी गर्ने त भन्ने कुराहरू भन्छ। अब अर्को युनिट 5मा छ, जस्तै अब यसमा भनेको चाहिँ हाम्रो कति मार्क्सको भइदियो त भन्दाखेरि जस्तै कि 100 बाई 45 इन्टु कति 6 होइन, यो गर्दाखेरि हाम्रो 13, यो भनेको चाहिँ 13 मार्क्सको आउने रहेछ है त। 13 मार्क्समा चाहिँ अब के छ त भन्दाखेरि जस्तै अब हामीले यहाँ हेरौँ, जस्तै the ethical के हो, ethical principle in the research, integrity and the objective, जुन हाम्रो understand the apply key ethical principle in the research including the integrity, अनि त्यसरी जुन objectively and confidently and the avoid the plagiarism भने जुन कि हाम्रो चाहिँ यसलाई चाहिँ यो हाम्रो जुन इथिक्सको कुराहरू भइदियो, इथिक्स भनेको एउटा जुन नैतिकता भन्छ नि, त्यो कुराहरूको बारेमा चाहिँ कसरी चाहिँ रिसर्च गर्नु सकिन्छ, त्यसको अब्जेक्टिभ के हो होइन, प्ल्यागरिजमहरू के के हो, त्यो कुराहरू चाहिँ हेर्नुपर्ने रहेछ। अनि enable student to structure and the write the comprehensive and the research proposal report and the presenting the covering all essential होइन, essential section and ensuring the accurate referencing। अब जुन हाम्रो चाहिँ जुन यसमा भनेपछि सबै विद्यार्थीहरूले त्यसको स्ट्रक्चर होइन, रिसर्च प्रपोजल होइन, रिपोर्ट कसरी त्यसलाई चाहिँ प्रेजेन्ट गर्ने होइन, त्यो कुराहरूको बारेमा पनि पढ्नुपर्ने रहेछ। त्यहाँ हेरौँ, अब इथिकल प्रिन्सिपल छ है, यो चाहिँ अलिक ब्लर रहेछ तर पनि बुझिन्छ। Ethical principle in the research भनेपछि रिसर्चमा इथिकल प्रिन्सिपलको जस्तै इन्टिग्रिटी, अब्जेक्टिभ, अनि त्यसपछि कन्फिडेन्टली एन्ड the inform कन्सेन्टहरूको बारेमा पढ्नुपर्ने रहेछ। यो इथिक्स लास्टमा जुन रिसर्च त लेख्ने लेख्ने, रिसर्च लेखिसके पछाडि त्यसलाई चाहिँ लास्टमा चाहिँ त्यो प्रपोजलहरूलाई रिपोर्ट राइटिङहरू चाहिँ कसरी गर्ने त, त्यसलाई कसरी पब्लिस गर्ने भन्ने कुराहरू चाहिँ हो। लास्टमा हामीले डिजाइन, डाटा कलेक्सन सबै गरिसक्यो नि त, त्यस पछाडि चाहिँ फाइनल्ली यो चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ रिपोर्टिङ, पेपरिङ गर्नु चाहिँ सकिन्छ, डकुमेन्टेसन के मेन डकुमेन्टेसन कसरी गर्ने भन्ने कुराहरू छ। 5.2मा plagiarism and the academic integrity and the plagiarism and the consequence एभोइडेन्सको बारेमा पनि रहेछ। अनि structure of the research proposal के हो, इन्ट्रोड्युस अब्जेक्टिभ होइन, अनि पछाडि के हो, rationale of the study, review and review of the के हो, रिसर्च ग्यापको कुरा भन्ने रहेछ। अनि research design and method, expected outcomes and the timeline and डिस्कसनको बारेमा। यसमा मेन कुरा भनेको हामीले बुझ्नुपर्ने भनेको रिसर्च ग्याप के हो, अनि रिसर्च डिजाइन अगाडिदेखि नै आइरहेको छ, अनि त्यस पछाडि मेथड, एक्सपेक्टेड आउटकम, अब रिसर्च गरिसके पछाडि आउटकम चाहिँ कस्तो खाले आउँछ त, अनि त्यसको टाइम लाइन कस्तो हुन्छ, त्यसको बारेमा चाहिँ डिस्कसनहरू गर्नुपर्ने छ। अनि रिपोर्ट राइटिङ अनि एब्स्ट्राक्ट है, एब्स्ट्राक्ट, अनि पछाडि introduction and literature review, methodology, result होइन, and discussion, conclusion and the future work भनेको चाहिँ जस्तै रिपोर्ट राइटिङमा भने चाहिँ जस्तै एब्स्ट्राक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै सुरुमा इन्ट्रोडक्सन भइदिइहाल्यो, सबै कुरा अब युनिट वाइज आयो क्या यहाँनिर। त्यो रिपोर्ट राइटिङ कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँनिर छ क्या। जस्तै सुरुमा इन्ट्रोडक्सन पार्ट हुनु पऱ्यो, लिटरेचर रिभ्यू हुनु पऱ्यो, मेथोडोलोजी कुन मेथड युज गरेर, टुल्स टेक्निक युज गरेर गर्ने, अनि रिजल्ट कस्तो आयो, अनि पछाडि त्यसलाई डिस्कसन गर्ने, अनि रिजल्ट कस्तो आइसकेपछि डिस्कसन हुन्छ, अनि कन्क्लुजन लेखिन्छ, अनि त्यो फ्युचरमा चाहिँ कस्तो खाले वर्क काम गर्नु सकिन्छ भन्ने कुरा चाहिँ त्यसको बारेमा। अनि के हो रिफ्रेन्सिङ, अब जस्तै रिफ्रेन्सिङ भनेको चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ रिफ्रेन्स। अब कुनै पनि रिसर्च चाहिँ के हो भने लेखिसके पछाडि त्यो जुन अरूको पढेको छ भने पनि त्यो चाहिँ के भन्नु कहाँबाट आयो भन्ने चाहिँ देखाउनै पर्छ के। त्यो भएको कारणले गर्दाखेरि त्यो रिसर्चको जुन रिफ्रेन्सहरू पनि हामीले राख्नुपर्ने हुन्छ। जुन आफू हामीले रिसर्च लेखिसके पछाडि जुन अब अरू कसैको पढिन्छ, अरू कसैले अगाडि नै गरेछ भने त्यसलाई हामीले नलेजको लागि लिएको छौँ भने, त्यसबाट लेखेको छौँ, पढेको छौँ भने चाहिँ त्यो चाहिँ रिफ्रेन्समा राख्नै पर्छ क्या। यो कुरा चाहिँ यहाँबाट आयो भने चाहिँ रिफ्रेन्सिङहरू राख्ने है। त्यो चाहिँ अब अन्डरस्ट्यान्डिङ the अब के हो डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको छ, एपिए, एमएलए होइन, आइइई होइन। त्यो अब importance of the accurate referencing भने चाहिँ जुन अब हाम्रो यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एपिए, एमएलए र आइईबाट चाहिँ यो चाहिँ यसको रिफ्रेन्सिङहरू चाहिँ राख्न सकिन्छ। अनि preparing the research presentation and the effective visual and the oral presentation of research finding भने चाहिँ जस्तै अब लास्टमा भनेको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जुन के रिपोर्ट बनायो त त्यही कुरालाई चाहिँ प्रेजेन्टेसन पनि गराउनु पर्ने हुन्छ, प्रेजेन्टिङ देखाउनु पर्ने हुन्छ, त्यहाँनिर प्रेजेन्ट गराएर सो अप गर्नुपर्ने हुन्छ। त्यो के कुरा गरियो, के पत्तो लगाइयो त लास्टमा भनेको भिजुअल जुन सबैलाई चाहिँ बुझाउनु सक्नु पऱ्यो, सबैले देखाउनु पऱ्यो, सबैलाई चाहिँ चिनाउनु पऱ्यो, त्यो भनेको भिजुअल हो, जुन प्रेजेन्टेसन हो। प्रेजेन्टेसनमा चाहिँ त्यो आफूले गरेको रिसर्चका बारेमा सबै फाइन्डिङ the fact चाहिँ सो अप गराइन्छ अथवा जुन त्यहाँ चाहिँ आउटपुट सो गराइन्छ, देखाइन्छ। अनि त्यसमा अब पब्लिकेसन प्रोसेस, अब त्यसलाई चाहिँ अब लास्टमा त्यो सबै गरिसके पछाडि चाहिँ के हुन्छ त भनिसके पछाडि हामीले अब पब्लिक गर्नु पऱ्यो। त्यसलाई चाहिँ हामीले जुन सबैलाई चाहिँ देखाउनु पर्ने हुन्छ, त्यो जर्नल सेक्सनमा हो कि होइन, अब म्यानुस्क्रिप्ट, अनि त्यहाँदेखि preparation and the peer review। अब जस्तै यो जर्नल सेक्सनमा गर्ने हो कि पब्लिकेसन गर्दा म्यानुस्क्रिप्ट भन्नेमा पनि हुँदो रहेछ। अनि preparation and the peer review भन्नेमा पनि यसरी चाहिँ हामीले चाहिँ जुन डिफ्रेन्ट डिफ्रेन्ट टाइपले चाहिँ अब जुन हाम्रो रिसर्च रिपोर्ट रेडी भइसकेपछि डकुमेन्टेसनको काम गरिसके पछाडि हामीले चाहिँ सबै चाहिँ बुझाउन सकिँदो रहेछ। यतिबाट ओभरअल भ्यू के आयो भन्ने कुरा जस्तै सुरुमा भनेको हामीले कुन टपिकमा रिसर्च गर्ने, कुन प्रब्लम अनुसार रिसर्च गर्ने त्यो कुरा थाहा हुनु पर्यो पहिलो नम्बर। अनि त्यो सम्बन्धी के के कुरा चाहिन्छ, कसरी गर्ने भन्ने कुरा त्यो थाहा हुनु पर्यो। अनि अर्को कुरा भनेको के युज गरेर कसरी कुन डाटा कसरी कलेक्ट गर्ने, कहाँ कुन सोर्सबाट गर्ने भन्ने कुरा पनि थाहा हुनु पर्यो। अनि त्यो हामीले जुन त्यसमा रहेको कुराहरू, इथिक्सका कुराहरू होइन, जुन अब जुन त्यो प्रपोजल रिपोर्ट गर्नुभन्दा अगाडि चाहिँ के हुनु पर्यो भने त्यसलाई कसरी डिजाइन गर्ने, कसरी लेख्ने, कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू आउँदो रहेछ। अनि त्यो जब डकुमेन्टेसनको फाइनली काम हुन्छ तब हामीले चाहिँ।